सबै भाइ बहिनीहरूलाई नमस्कार। मेरो नाम जे जे अङ्कल हो। म एक रिसर्चको विद्यार्थी हुँ। मेरो पुरा जीवन रिसर्चमा नै बितेको थियो। म न्यु एराको प्रडक्ट हो, सायद धेरैलाई ज्ञान पनि होला। देश बन्नको लागि विशेष गरेर दुई चार चिजको असाध्यै आवश्यक पर्छ। त्यसैलाई फोकस गरेर म भन्न चाहन्छु, यदि हामीले अब देशलाई परिवर्तन गर्ने हो भने रिसर्च एकदम महत्त्वपूर्ण कुरा हो र हामीले रिसर्चबाट नै सुरु गर्नुपर्छ। रिसर्चको कमीले गर्दा हामीले केही पनि गर्न सकेका छौँ। रिसर्च भनेको एउटा डायग्नोसिस हो। एउटा बिमारीलाई हस्पिटलमा लिएर जाँदा डाक्टरले पहिला के गर्छ? डायग्नोस गर्छ। कसरी उसको रोग सुरु भयो त्योबाट सुरु गर्छ। तर हामीले त्यस विषयमा कहिले ख्याल गरेका छैनौँ। देशलाई प्रत्येक सेक्टरमा हामीले रिसर्चमा ढाल्नु पर्यो र रिसर्चबाट सुरु गर्नु पर्यो। अहिले सुनिरहेको छ, एउटाले अर्कोलाई गाली गरिरहेको छ। जस्तो उदाहरणको लागि बालन शाहलाई सबैले नेगेटिभ भनिरहेका छन्। साँच्चै नै बालन शाहको विषयमा हामीले रिसर्च गरेका छौँ। ल गहिरेर रिसर्च गरौँ त, र गहिरेर रिसर्च गरौँ त बालन शाह साँच्चै नै रङ छ या राइट छ? त्यसै बोलेर हुन्छ? सुशीला कार्कीलाई पनि उहाँहरूले ब्लेम गरिरहनु भएको छ, सन्दुक रिटलाई उहाँहरूले ब्लेम गरिरहनु भएको छ। ल रिसर्च गरेर हेरौँ, उहाँहरूले गरेको आजसम्मको कार्यलाई हामीले अवलोकन गरौँ र हामीले यसलाई रिसर्चबाट नै हामीले पत्ता लगाऔँ, नभए च्याट जिपिटीलाई दिउँ, उहाँहरूको एक्सन सबै आजसम्मको कुराहरूलाई उसले नै तपाईँहरूलाई के अरे फाइनल रिपोर्ट दिन्छ। त्यसरी ब्लेम गर्ने होइन, रिसर्चबाट प्रुफ हुनु पर्यो, रङ हो या राइट हो भन्ने कुरा। यस कारणले यदि देश बनाउने हो भने हामीले पहिलो पोइन्ट हाम्रो रिसर्चबाट सुरु हुनुपर्छ। रिसर्चबाट जब हामी सुरु गर्छौँ, देशलाई हामीले सिस्टममा ढाल्न सक्नुपर्छ। मेरो दोस्रो पोइन्ट छ सिस्टम। सिस्टम नबनेसम्म देश कहिले बन्न सक्दैन। सिस्टमको लागि म तपाईँहरूलाई एउटा उदाहरणबाट प्रश्न गर्न चाहन्छु। आज हाम्रा साइन्टिस्टहरूले राइट ह्यान्ड ड्राइभ र लेफ्ट ह्यान्ड ड्राइभको सिस्टम नबनाइदिएको भए कति एक्सिडेन्ट हुन्थ्यो होला। सानो एउटा सिस्टम बनाउनको कारणले देशमा ट्राफिक रुल, ट्राफिक सिस्टमहरू कति राम्रोसँग चलिरहेको छ। सिस्टमको अर्को पनि म उदाहरण तपाईँहरूलाई दिन चाहन्छु। सिस्टम भनेको एउटा डिक्सनेरीबाट म प्रुफ गर्न चाहन्छु तपाईँहरूलाई। डिक्सनेरीमा सिस्टमबाटै डिक्सनेरी बनाएको छ, एसेन्डिङ अर्डरबाट डिसेन्डिङ अर्डरमा पुर्याएर हामीले इन गरेका छौँ ए टु जेड। यदि यसलाई रेन्डमली राखिदिएको भए र एउटा वर्ड खोज्न परेको भए हामीलाई दिनभरिमा पनि त्यो वर्ड पाइँदैन थियो, हो कि होइन भन्नुहोस् त सबै। यदि हामीले कुनै पनि एउटा वर्डलाई इम्पोर्टेन्ट भन्ने वर्डलाई हामीले रेन्डमली त्यो पुस्तकमा राखिदिएको भए हामीले पाउँथ्यौँ त? पाउँदैन थियौँ नि। आज हामीले एसेन्डिङ अर्डरबाट राखेको हुनाले हामीले आईमा गएर पहिला फट्ट खोज्छौँ र त्यसपछि आइएम गर्दै हामी गएर इम्पोर्टेन्टलाई हामीले सायद हामीलाई 2 मिनटमा वर्ड हामीले पत्ता लगाउन सक्छौँ। यस कारणले सिस्टम यति जरुरत छ। तेस्रो पोइन्ट के छ भने कि यी हाम्रा करप्टेड लिडर्सहरूलाई साधारण पनिसमेन्ट होइन, either they should be hanged or they should be killed. साधारण होइन। अब देश धर्मनिरपेक्ष भइसकेको छ, धर्म सापेक्ष छैन। सापेक्षमा हो झुन्डाउन नमिल्ने, सापेक्षमा हो मार्न नमिल्ने, त्यो त यिनले ध्वस्त बनाइहाले नि। निरपेक्ष भने निरपेक्ष तरिकाले नै मार्नुपर्छ। Either they should be killed or they should be hanged. मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यति हार्ड पनिसमेन्ट हामीले तिनीहरूलाई दिन सक्नुपर्छ, नत्र भनेदेखि कुनै औचित्य रहँदैन भन्दै अहिले इन्ट्रोडक्सनको समय भएको हुनाले म यति नै भन्दै आफ्नो भावनाहरू यही व्यक्त गर्न चाहन्छु।